नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल फागुन महिनाको 7 गते बिहिबार, सिद्धार्थी नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको द्वितीय तिथि 16 बजेर 43 मिनटसम्म, त्यसपछि तृतीय तिथि। पूर्व भाद्रपदा नक्षत्र 21 बजेर 50 मिनटसम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र। सिद्धयोग 21 बजेर 51 मिनटसम्म, त्यसपछि साध्य योग। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्मत 2026 फेब्रुअरी महिनाको 19 तारिक, शक सम्मत 1947 र नेपाल सम्मत 1146 चिल्लाथ्वा। सूर्योदय बिहान 6 बजेर 40 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 57 मिनटमा। दिन विशेषमा आज पञ्चक, चन्द्रोदय, राष्ट्रिय प्रजातन्त्र दिवस, निर्वाचन दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। संगीत कला प्रतिष्ठानद्वारा आफ्नो स्थापनाको 30औं वार्षिक महोत्सव तथा त्रिदिवसीय भक्ति तथा शास्त्रीय संगीत महोत्सव सम्पन्न। नयाँ नयाँ संगीतकार जन्माउने तथा भजन कीर्तनका माध्यमबाट युवा पिँढीलाई धर्म तथा अध्यात्मको मार्गमा अग्रसर गराउने प्रतिष्ठानको उद्देश्य। कपिलवस्तुमा नेपालको पहिलो अप्सिडल बौद्ध मन्दिरको उदाहरण पत्ता लागेको पुरातत्व विभागद्वारा जानकारी। भर्खरै पत्ता लागेको अप्सिडल संरचना तिलौराकोट कपिलवस्तु सहरको केन्द्र नजिकै सहरको पहिलेको महल परिसरको अवशेषमाथि निर्माण गरिएको दावी। अब समाचार विस्तारमा। पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानले 30औं वार्षिक महोत्सव सम्पन्न गरेको छ। प्रतिष्ठानले प्रत्येक वर्ष महाशिवरात्रि पर्वको पावन अवसर पारेर त्रिदिवसीय शास्त्रीय तथा भक्ति सङ्गीत महोत्सवको आयोजना गरेर सम्पन्न गरेको हो। पशुपति क्षेत्रको हंस मण्डपमा 3 दिनसम्म अखण्ड रूपमा शास्त्रीय तथा भक्ति सङ्गीत महोत्सवको आयोजना गरेर आफ्नो 30औं वार्षिक उत्सव सम्पन्न गरेको पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानको केन्द्रीय अध्यक्ष जनक प्रसाद चापागाईले बताउनु भएको छ।
यो 2052 सालमा त्रिदिवसीय सङ्गीत महोत्सव गरेर साधु सन्त नेपालका मूर्धन्य कलाकारहरूको त्रिदिवसीय कार्यक्रमबाट सञ्चालन भएर त्यही दिन जन्मिएको हो र हामीले यसलाई आज 30 वर्ष भयो निरन्तरता दिइराखेका छौँ र यसका शाखाहरू पनि छन्। पश्चिमाञ्चलले 11वटा शाखा विस्तार गरिसक्यो। नुवाकोट बासुकीनाथमा, त्यसै गरी बेलकोटगढी पर्छ त्यो। अनि सङ्गीत कला प्रतिष्ठानको आफ्नै नाममा 4 आना जग्गा दाता दिए फटकशिलामा मेलाम्ची नगरपालिका। 5.5 आना जग्गा हामीले पैसा दिएर किन्यौँ हाम्रो संस्थाले र धर्मशाला निर्माण भइसक्यो र यहाँ रामकोट भीमढुङ्गाको त्यो के अरे भन्ज्याङमा हाम्रो संस्थाले सप्ताह लगाएको थियो, त्यसबाट बचेको पैसा र एउटा साधु सिद्धेश्वर महादेव निर्माण गर्न कहाँबाट आइपुग्नु पर्यो, त्यो पनि निर्माण कार्य पुरा भइसकेको छ। र हाम्रो प्रमुख संरक्षक गणेश राहुल महाराज मूल पुजारीबाट फटकशिलाको पनि पञ्चमुखी महादेव प्राण प्रतिष्ठा गरिसक्नु भएको छ। र यो हाम्रो कार्यक्रमलाई बेङ्गलोरदेखि नृत्य प्रस्तुति गर्न भरतनाट्यम टोली 35-40 जना आउनुहुन्थ्यो, हिजो 20 जना आउनुभयो र विभिन्न सङ्घ संस्थाहरूले यसलाई साथ दिँदै आउनु भएको छ। र 3 दिनको सङ्गीत महोत्सव र हामीले सञ्चालन गऱ्यौँ। र यसपालि फेरि यो एमआरआर भजन समूह उदाएका रहेछन्, जेठबाट जन्म भएको रे। हामी कहाँ मञ्च उहाँहरूले अनुरोध गर्नुभयो, हामीले पनि आएर दियौँ। सङ्गीत महोत्सव हो, बडा राम्रोसित प्रभाव पार्नुभयो। युवा जेनेरेसनले पनि धर्म संस्कृति जगेर्ना गर्नलाई अब लागे हाम्रो नयाँ पिँढी, हामीलाई उत्साह आयो। अब झन् बुढाहरूलाई पनि धन्यवाद छ। र धर्म संस्कृति र मठ मन्दिर र सङ्गीतकार जन्माउने यो संस्थाको दायित्व हो। त्यसमा हामी निरन्तर लागिराखेका छौँ। जय भोलेनाथ।
पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानले अन्य जिल्लाहरूमा समेत शाखाहरू विस्तार गरेको छ। अध्यक्ष चापागाईका अनुसार प्रतिष्ठानको मूल संरक्षकका रूपमा पशुपतिनाथको मूल पुजारी रहने व्यवस्था रहेको छ। प्रतिष्ठानले सङ्गीतकार जन्माउने तथा भजन कीर्तनका माध्यमबाट युवा पिँढीलाई धर्म तथा अध्यात्मको मार्गमा अग्रसर गराउने उद्देश्य राखेको उहाँले बताउनु भएको छ। विक्रम सम्वत 2052 सालदेखि त्रिदिवसीय भक्ति सङ्गीतका साथमा स्थापना भएको यस प्रतिष्ठानले आजीवन सदस्य तथा विभिन्न दाताहरूको सहयोगमा आम जनमानसलाई निशुल्क रूपमा शास्त्रीय तथा भक्ति सङ्गीतका माध्यमबाट मनोरञ्जन तथा भोजन प्रसाद समेत उपलब्ध गराउँदै आएको प्रतिष्ठानका महासचिव राजु पौडेल बताउनुहुन्छ।
हामी यो अहिले 30औं वार्षिक उत्सव मनाइरहेछौँ र यो 30औं वार्षिक उत्सवसम्म मनाउँदाको अवस्थासम्म पनि आइपुग्दाखेरि चाहिँ हाम्रो व्यवस्थापन लगायतका सम्पूर्ण चिजको रिसोर्स भनेको चाहिँ हाम्रा जुन आजीवन सदस्यहरू र हाम्रा आदरणीय दाताहरूले हामीलाई प्रदान गर्नुभएको चिजहरू मात्रै हो। हामीलाई क्षेत्र विकास कोष र वडा कार्यालयले हालसम्म पनि कुनै पनि बजेटहरू विनियोजन गरेको र अझ क्षेत्र विकास कोषले त यहाँ कार्यक्रम गर्नैका लागि पनि विभिन्न बाधा व्यवधानहरू लिएर आउने, समस्याहरू बल्झाउने लगायत चाहिँ गर्ने र हामीले एक डेढ महिना अगाडि चाहिँ यो हंसमण्डप प्राप्तिको लागि दिएको निवेदनमा पनि सुनवाई नगरेर कार्यक्रमको एक दुई दिन अगाडिसम्म पनि हामीलाई निरन्तर टर्चर दिने गतिविधि चाहिँ भइरहेको छ। र अब हामीले यो चाहिँ हामीले निःशुल्क भजन प्रस्तुति गरेको कारणले गर्दाखेरि चाहिँ हामी यो कोप भाजनमा परेका हौँ भन्ने हामीले महसुस गरेका छौँ।
सङ्गीतका माध्यमबाट देश विदेशसँगको सुमधुर भातृत्वको सम्बन्ध कायम गर्ने तथा सङ्गीतको प्रवर्धन गर्ने लगायतका उद्देश्यका साथ प्रतिष्ठान अगाडि बढिरहेको प्रतिष्ठानका कोषाध्यक्ष रमेश राज सिलवाल बताउनुहुन्छ।
52 सालदेखि स्थापना भएर अहिलेसम्म हाम्रो पशुपतिनाथ सङ्गीत कला प्रतिष्ठानले 30औं वार्षिक उत्सव महोत्सव मनाउँदैछ। यो त्रिदिवसीय महाशिवरात्रि पर्वमा यहाँ पशुपति विकासको समन्वय गरेर हामीले हंसमण्डप बनकालीमा चाहिँ हामीले कार्यक्रममा आयोजना गरेका छौँ। यो अहोरात्र रातभर हाम्रो अखण्ड भजन कीर्तन भइ नै रहन्छ। हाम्रो यस संस्था कोषमा हामी आर्थिक रूपमा चन्दा सहयोगकैबाट हामी चल्दै आइरहेका छौँ। हामीले आजीवन सदस्य बनाए बापत रु 1500 रुपियाँ लिएका छौँ र उहाँलाई एउटा कार्डसहित प्रमाणपत्रले सम्मान गरेर आजीवन सदस्यको सूची सूचीकृत गरेका छौँ। हाल अहिले 1500 भन्दा माथि आजीवन सदस्यहरू हुनुहुन्छ र हाम्रो शाखा नुवाकोटमा बासुकीनाथ सङ्गीत कला प्रतिष्ठान शाखा कार्यालय रहेको छ भने फटकशिलामा पनि रहेको छ र हाम्रो शाखा विस्तार भइरहेको जानकारी गराउन चाहन्छौँ। यसको उद्देश्य सङ्गीत प्रवर्धन हो। देश विदेशमा हाम्रो अन्तर्राष्ट्रिय स्तरसम्म हामीले यो सङ्गीतलाई सङ्गीतमय ज्ञान र सङ्गीतमय भजन कीर्तनसहित हामीले साङ्गीतिक माहौल जोड्ने र सङ्गीतबाट मैत्री सम्बन्ध कायम गरेर अन्तर्राष्ट्रिय मैत्री सम्बन्ध कायम गराउने उद्देश्य छ। र विगतमा हामीले भारतसँग, भारतनाट्यसँग, आर्ट एकाडेमीसँग समन्वय गरेर प्रत्येक वर्ष हामीले यहाँ कार्यक्रम गर्ने गर्छौँ, जो हिजो हामीलाई 6 बजेबाट 8 बजीसम्म नृत्य प्रस्तुत गरेर जानुभयो। र यसै गरी हामीले अन्तर्राष्ट्रिय धेरै थुप्रै राष्ट्रहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ र आगामी दिनमा हामीले सङ्गीतलाई अझ सङ्गीतमय निःशुल्क हामीले यहाँ सङ्गीत प्रशिक्षालय स्थापना गरेर हाम्रो सङ्गीत विश्वविद्यालय मार्फत सर्वत्र हामी देशैभर र विदेशसम्म हाम्रो यो सङ्गीत कला प्रतिष्ठानको चाहिँ उत्तरोत्तर प्रगति र कामनाका साथ हामी लागेका छौँ। र यहाँहरूको सद्भाव सद्विचारसहित यहाँका दर्शनार्थीहरूको प्रेरणाका लागि हामी जो प्रेरणा मिलेको छ त्यो प्रेरणासहित हामी देश विदेशमा पनि हामी यस सङ्गीतका यो प्रतिष्ठानद्वारा हाम्रो यस सङ्गीतलाई चाहिँ देशभर विदेश पनि हामी प्रचार प्रसार गर्नलाई हामी आतुर छौँ र यहाँहरूको सहयोग र सद्भावसहित उत्तरोत्तर प्रगतिको यहाँहरूलाई पनि कामना गर्दै हाम्रो यो सफल कार्यक्रम सफलता प्रदान गरिदिन हुन अनुरोध गर्न चाहन्छौँ।
प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीले त्रिदिवसीय भक्ति सङ्गीत महोत्सवका अवसरमा अहोरात्र खटेर उपस्थित श्रद्धालुहरूलाई शास्त्रीय तथा भक्ति सङ्गीतको मनोरञ्जन तथा निशुल्क जलपानको व्यवस्था समेत गर्दै आएको छ।
कपिलवस्तुमा नेपालको पहिलो अप्सिडल बौद्ध मन्दिरको उदाहरण पत्ता लागेको पुरातत्व विभागले जानकारी दिएको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष र डरहम विश्वविद्यालयको युनेस्को अध्यक्षका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहयोगी सम्मिलित टोलीले पत्रकार सम्मेलन आयोजना गरेर यसबारे जानकारी दिएको हो। यो टोलीले दक्षिण एसियाको सबैभन्दा राम्रो संरक्षित प्रारम्भिक ऐतिहासिक सहर र भित्री भागहरू मध्ये एक तिलौरा कोट कपिलवस्तु सहरभित्र नेपालको पहिलो अप्सिडल बौद्ध मन्दिरको उदाहरण पत्ता लागेको घोषणा गरेको छ। दक्षिण एसियामा मन्दिरको एक स्पष्ट वर्ग तिनीहरूलाई अप्सिडल भनिन्छ, किनभने तिनीहरूको घुमाउरो पर्खाल छ जसले स्मारकको धार्मिक केन्द्रलाई परिभाषित गर्दछ। अर्को छेउमा प्रवेशद्वार प्लेटफर्मको साथ सबैभन्दा पहिले ज्ञात उदाहरणहरू चट्टानमा काटिएका थिए। पछिका स्मारकहरू ढुङ्गा, काठ वा इँटाबाट बनाइएका थिए। नेपालमा पत्ता लागेको पहिलो तिलौरा कोट कपिलवस्तुमा प्रकट भएको स्मारकले यही लेआउट पछ्याउँछ, तर यसको स्थानमा असामान्य रहेको बताइएको छ। यो छुट्टै धार्मिक परिसरको सट्टा सहरभित्र निर्माण गरिएको अप्सिडल मन्दिरको दुर्लभ उदाहरण भएको विभागले एक विज्ञप्तिमा जनाएको छ। भर्खरै पत्ता लागेको अप्सिडल संरचना तिलौरा कोट कपिलवस्तु सहरको केन्द्र नजिकै सहरको पहिलेको महल परिसरको अवशेषमाथि निर्माण गरिएको दावी गरिएको छ। तेल बस्तीहरूको प्रचुर मात्रामा भेटिएका वस्तुहरूले यो स्थलमा प्राचीन सहरको भ्रमण गर्ने तीर्थयात्रीहरू र भक्तहरूको धार्मिक गतिविधिको लागि लामो र केन्द्रित केन्द्र रहेको सङ्केत गर्दछ। धार्मिक गतिविधिहरूका लागि यस स्थलको महत्त्व तिलौरा कोट कपिलवस्तुको पछिल्लो इतिहासमा पनि जारी रह्यो, जसमा माथिल्लो मन्दिर र मठलाई जाना जाने इँटाको फ्ल्यागले परिभाषित ढिस्को भएको प्लेटफर्म मुनि बन्द गरिएको थियो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सङ्गीत कला प्रतिष्ठानद्वारा आफ्नो स्थापनाको 30औं वार्षिक महोत्सव तथा त्रिदिवसीय भक्ति तथा शास्त्रीय सङ्गीत महोत्सव सम्पन्न। नयाँ नयाँ सङ्गीतकार जन्माउने तथा भजन कीर्तनका माध्यमबाट युवा पिँढीलाई धर्म तथा अध्यात्मको मार्गमा अग्रसर गराउने प्रतिष्ठानको उद्देश्य। कपिलवस्तुमा नेपालको पहिलो अप्सिडल बौद्ध मन्दिरको उदाहरण पत्ता लागेको पुरातत्व विभागद्वारा जानकारी। भर्खरै पत्ता लागेको अप्सिडल संरचना तिलौरा कोट कपिलवस्तु सहरको केन्द्र नजिकै सहरको पहिलेको महल परिसरको अवशेषमाथि निर्माण गरिएको दावी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।